सो गाइज, आजको टपिक चाहिँ फग लाइटको बारेमा एउटा भिडियो थोरै बनाइदिँदैछु ल। सो आज चाहिँ कस्तो भइदियो भने मेरो यो बाइकको सायद फ्युज गयो कि सायद वायरिङमा समस्या भयो कि के समस्या भयो केही थाहा छैन मलाई होइन। रातिको 9, 9:30 भइरहेछ है। सो मेरो बाइकको चाहिँ मेन हेडलाइट पनि बल्दैन, मेरो साइड लाइटहरू पनि बल्दैन, मेरो हर्न पनि बज्दैन है, केही पनि बज्दैन। अनि अब म घर पुग्नु पर्ने थियो, अब म के गर्ने कसो गर्ने एकदम अन्यलमा भयो। यता ग्यारेज भेट्न नि गाह्रो छ, मुगलिङ नानघाटको बाटो हो, the most अब डेन्जरस अनि रिस्की छ। यो बाटोमा ग्यारेजहरू पाउन पनि धेरै गाह्रो छ, गाडीहरूले पाउन सजिलो छ, अब हामी बाइकहरूको चाहिँ ग्यारेज पाउन चाहिँ अलिक मुस्किलै छ। सो यो बाटोमा आउँदाखेरि अब यो समस्या आयो, म के गर्ने त भन्दाखेरि एटलिस्ट मेरो बाइकमा फग लाइट थियो हो, जुन चाहिँ मैले सितिमिति अरू टाइममा बाल्दिनँ, दिउँसोमा बाल्ने कुरै भएन, म साइको होइन। रातिमा बाल्दाखेरि अब जस्तै कि उताबाट गाडी आइरहेछ भने म उनीहरूको आँखामा पर्ने गरी म बाल्दै बाल्दिनँ पहिलो कुरा होइन। लो बिम हाई बिम म एकदम प्ले गरेर एकदम म चाहिँ लाइट चाहिँ एकदम मेन्टेन गरेर चलाउँछु अहिले पनि। आज पनि मैले कतिसम्म गरेँ भने यदि उनीहरूलाई मेरो हाई बिमले मेरो फग लाइटले चाहिँ उनीहरूको असर पऱ्यो, आँखा असर पऱ्यो, मैले यसरी निभाइदिने पनि गरेको छु कति ठाउँमा क्या, जसमा मेरो रिस्क पनि छ क्या गाइज। किनकि झ्याप्प निभाउँदाखेरि त मैले बाटो देख्दिनँ नि त, अहिले पनि मैले बाटो देखिरहेको छैन नि त होइन, यतिखेर त मैले बाल्नु पऱ्यो नि त होइन, ज्यान धरापमा त राख्नु त सकिँदैन। ल हेर्नु डिस्प्लेमा नि केही पनि छैन। सो त्यही भएर फग लाइट इम्पोर्टेन्ट छ हो, हामीले यसको मिसयुज गर्नु भएन के होइन, जताभावी बत्ती बालेर चाहिँ हामीले मिसयुज गर्नु भएन। अब जस्तै कि यो चाहिँ अब सिचुएसन अनुसार चाहिँ बाल्ने हो। यदि तपाईँको हाम्रो बाइकको चाहिँ अब लाइटको क्यापेसिटीले चाहिँ धानेन, भिजिबिलिटी पोर भयो भने हामीले आँखाले हेर्नु त पऱ्यो नि त। अब सधैँभरि त्यो सेतो सिसा हालेर चलाउन पनि सकिँदैन, घाम हुन्छ अरू टाइममा। अब त्यो बाटो अनुसार र रातिको समय अनुसार त्यो भाइजर फेर्दै चलाएर हिँड्नु नि मिलेन। त्यही अनुसारको फेरि महँगो महँगो हेलमेटहरू पनि अझै किन्नुपर्ने हुनसक्ला होइन, जसमा दुइटै पनि अब सिसा हुन्छ, ग्लास हुन्छ, एउटा रातिको लागि एउटा दिउँसोको लागि होइन। सो सब्जेक्ट भन्दा बाहिर नजाऊँ। फग लाइटले आज मलाई यस्तो हेल्प गर्यो कि मेरो बाइकको केही पनि बल्दैन के, केही पनि जल्दैन बल्दैन बज्दैन पनि। धन्न बाइक चल्न चाहिँ चलिरहेछ है, किक स्टार्ट चाहिँ हानिरहेछ होइन, किक स्टार्ट र सेल्फ स्टार्ट चाहिँ हानिरहेछ, किक स्टार्ट त भए पो हान्छ यसले होइन। धन्न त्यो बत्ती बलिरहेछ र म मुगलिङ नानघाटको बाटोमा चाहिँ म गइरहेको छु के गाइज। फग लाइट आज मेरो बाइकमा नभएको भए, जुन चाहिँ अहिले नेपाल सरकारको नियमअनुसार चाहिँ कति फग लाइटहरू चाहिँ अब कारवाहीमा पर्ने, हटाउनु पर्ने बाध्यताहरू छ होइन। अब हामीले बाइकवालाले मात्रै होइन, गाडीवालाहरूले पनि इमर्जेन्सी अनुसार चाहिँ उनीहरूले नि इन्स्टल गर्नुभएको छ होइन, धेरै जसले गरेका छन् कि पुग्दैन क्या गाइस। कम्पनीबाट आएको लाइटले चाहिँ भिजिबिलिटी त्यति साह्रो हुँदैन क्या, किनकि कति ठाउँहरू तराईको जस्तो एकदम खुल्ला छैन नि त। यो भनेको त दाहिनेतिर पहाड, बायाँतिर पहाड, दायाँतिर पहाड होइन, पहाडको बिचमा खोज परेको ठाउँमा त उज्यालो पाउन त गाह्रो हुन्छ नि त। अनि उज्यालो प्रकाश आउन गाह्रो हुने ठाउँमा त त्यसै पनि दिउँसै पनि त अलि त्यति राम्रो उज्यालो हुँदैन भने रातिमा त झन् अन्धकारै देखिन्छ होइन। सो यो सिचुएसन चाहिँ अहिले यो बाटोको हो, मान्नुपर्छ है तपाईँ हामी सबैले। त्यही भएर हेर्नु ल, जुनसुकै गाडी हेर्नु, उताबाट आएको यताबाट गएको, फग लाइट त उनीहरूले इन्स्टल गरेको थियो। ट्रकमा पनि चारवटा चाहिँ बत्ती बलिरहेछ ल होइन, हाई बिम बलिरहेको होला, चार चारवटा हुन्छ ट्रकमा। यार बाइकको एउटै हुन्छ हेडलाइट जम्मा, त्यतिले हामीलाई पुगिरहेको हुँदैन। फग लाइट बाल्यो भनेर धेरै चिट काट्नेदेखि लिएर होइन नयाँ नयाँ नियमहरू आइरहेछ, गाह्रो छ क्या। कि त सरकारले स्ट्रिट लाइट्सहरू इन्स्टल गर्नु पऱ्यो, बाटै बाटो पुरै 100-100 मिटरको दुरीमा कमसेकम राखिदिनु, 50-50 मिटरको दुरीमा राखिदियो हुन्थ्यो अझै होइन। यार सरकारले सेफ्टी पनि नदिने, बाटो पनि खाल्टाखुल्टी यताउति, अनि हामीले हाम्रो सेफ्टीको लागि केही कुराहरू इन्स्टल गऱ्यो भने त्यसमा कारवाही हुने, यो चाहिँ राम्रो साइड चाहिँ होइन है होइन। यो चाहिँ एउटा हाइवेको रुल्स एन्ड रेगुलेसन्स अनुसार त हाइवेको क्राइटेरियाहरू के के हो, हाइवेमा चाहिँ के के कुराहरू इन्स्टल गर्नुपर्छ, हाइवेको एलाइनमेन्ट कस्तो हुनुपर्छ, ज्योमेट्रिकल डिजाइनहरू के होला कसो होला, त्यो आफ्नो नियम आफ्नो ठाउँमा छ। एटलिस्ट हाइवेको लाइटिङ त हुनु पऱ्यो नि त। यो हाइवे is dark, हामीले बत्ती बालेर चाहिँ बाटो देख्ने कोसिस गऱ्यो, सरकारले चाहिँ होइन भाइ तिमीहरू त बाटो हेर्ने होइन, तिमीहरू त एक्सिडेन्ट गर्नुपर्छ, एक हिसाबले त्यस्तो खालको चाहिँ बिहेभ हुनु चाहिँ राम्रो होइन है। आज चाहिँ मलाई मेरो फग लाइटले दामी प्ले गरिदियो, रोल प्ले गरिदियो क्या। आज फग लाइट मात्रै नभइदिएको भए मेरो बाइकमा म यो रातिको समयमा होइन उस्तै पऱ्यो यहाँ मोबाइलको लाइट बालेर जानु पर्थ्यो होला कि यो बाटो के, त्यही पनि कति गाह्रो हुन्थ्यो होला। एक हात छोडेर चलायो भने त्यसै पनि फेरि हर्क साम्पाङ भन्दा पनि धेरै कारवाही हुने डर फेरि होइन, गाह्रो छ नि त गाइस। सो त्यही हो, इन्स्टल गर्नु नराम्रो कुरा होइन, समय परिस्थिति अनुसार सिचुएसन हेरेर चाहिँ बाल्नु पर्यो होइन।
त्यही हो, ठाउँ अनुसारको हुनु पऱ्यो, बिहेभ त्यही अनुसार गर्नु पऱ्यो होइन। रातिको समयमा सबैले हाई बिम हाई बिम बालेर होइन, हाई बिम लो बिम सब मेन्टेन गरेर ओह्रालोमा लो बिम गर्नु पऱ्यो, उकालोमा हाई बिम गर्नु पऱ्यो होइन। उकालोमा लो बिम गऱ्यो भने यहीँको यहीँ देखिन्छ त्यो एङ्गल नमिलेर होइन। ओह्रालोमा लो बिम गऱ्यो भने तलैसम्म देखिन्छ, फेरि ओह्रालोमा लो बिम हाई बिम गऱ्यो भने उहाँ उता पारी देखिन्छ अनि बिचकोमा चाहिँ स्याडो परिदिन्छ, त्यो पनि होइन। ठाउँ अनुसार गर्ने हो नि त। अब आफ्नो त आज केही नि बोलेको छैन, अब सोझै फगलाइटै बोलिरहेको छ है। So guys, thank you so much for watching. अब यस्तो गुनासो छ कि किनकि हामी भनेको बाटोमा धेरै हिँड्ने मान्छे हो, धेरै हिँडिसक्यो। ऊ हेर्नु नि, यो कति धेरै बत्ती बलिरहेको थियो बसमा पनि। ल हेर्नु, यो बसमा पनि कति बल्यो ल, कतिलाई कारवाही गर्न सकिन्छ कतिलाई होइन। हरेक गाडीमा दुई दुईवटा बत्ती त त्यसै दिएको हुन्छ दायाँ बायाँ, बाइकमा जम्मै एउटा हुन्छ नि त एटलिस्ट। त्यही भएर यस्तो हार्स रुल्स एन्ड रेगुलेसन्स हामीलाई मात्रै एप्लाई नगर्नु होला। सरकार सुध्रिन जरुरी छ। सरकारले चाहिँ प्रोपर भिजिबिलिटीको लागि राम्रो राम्रो रोल प्ले गर्न जरुरी छ, रोड लाइटिङहरू हाल्न जरुरी छ है त। आम्मामामा, यत्रो बोराहरू बोकेर गइरहने यार, गाह्रो छ कि यो बाटो। मुग्लिन नारायणको बाटो भनेको डेन्जर हो क्या। मालवाहक गाडीहरू यत्रो आइरहेको हुन्छ, गुडिरहेको हुन्छ है, तनाव छ नि गाइज। रातिको टाइममा नाइट राइड भनेको डेन्जर हो क्या। हालिदिउँ है। ल निभाइदियो, ल ल बुझ्दैनन् अनि आफ्नो बत्ती नै बल्दैन, त्यो निभाइदिएको। धन्न ठोक्यो क्या अगाडिको कार क्या, युपीको। मा पागल चलाउँछ क्या, पागल चलाउँछ कसम। ल हेर्नु है, त्यहाँ पनि के अगाडिको कार ल मा ल यहाँ नि गयो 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 धन्न मा कसम। हेर्नु त कस्तो चलाउँछ यार ये अरे यार, ज्यानको त माया छैन कि के हो यार, कि दारू खाएर चलाउँछ क्या हो भनेर जोसको लागि। यस्तो केयरफुल हुनुपर्छ यो बाटोमा, अनएक्सपेक्टेड छ क्या यो बाटो भनेको। ऊ ल के भन्नु यार। ल माता आज त हर्न पनि बज्दैन, माफ गर्नु होला है। आज त फ्युज छ पुरै, आज घन्टी नै बजाउनु पाइएन है। जलबिरे आइपुगे, ल जलबिरे माताले सबको रक्षा गरून्, कल्याण गरून्। के गर्नु, यस्तो चलाउनु पर्छ कहिलेकाहीँ।